आज चाहिँ हामी यो इन्जिनियरिङ फिजिक्सको सेकेन्ड च्याप्टरको न्युमेरिकल गर्दैछौँ। सेकेन्ड च्याप्टर एकोस्टिक छ, त्यसको चाहिँ हामी न्युमेरिकल गर्छौँ। सबभन्दा मोस्ट इम्पोर्टेन्ट हेर, यो फर्मुला चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट। सबान रिलेसन। सबान रिलेसन भनेको दुई तरिकाले इम्पोर्टेन्ट, एउटा डेरिभेसन पनि सोध्न सक्छ, यसबाट न्युमेरिकल पनि सोध्न सक्छ। कहिले डेरिभेसन सोधिरहेछ, कहिले न्युमेरिकल सोधिरहेछ, केही भन्न सकिन्न। सबान रिलेसन यसको डेरिभेसन पनि पढ्ने होला, इम्पोर्टेन्ट हो एकदम, यो डेरिभेसन पनि इम्पोर्टेन्ट, न्युमेरिकल पनि इम्पोर्टेन्ट। यसबाट चाहिँ हामी के अरे रिभरबरेसन टाइम निकाल्ने। यसको काम भनेको के हुन्छ, रिभरबरेसन टाइम। रिभरबरेसन टाइम टी भनेको कति हुन्छ त 0.16 भी बाई कति हुन्छ, अल्फा एक्स हुन्छ है, अल्फा एस हुन्छ, जहाँ चाहिँ क्यापिटल भी। अब यो च्याप्टर पढाउँदाखेरि जहाँ जहाँ मैले क्यापिटल भी लेख्छु त्यो भनेको भोल्युम हो भनेर जान्नु पऱ्यो है। जहाँ जहाँ मैले स्मल भी लेख्छु नि त्यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो भेलोसिटी हो भनेर चाहिँ हामीले जान्नु पऱ्यो है त। क्यापिटल भी भनेको भोल्युम, स्मल भी भनेको भेलोसिटी। अब हामी चाहिँ त्यसरी अगाडि बढ्छौँ है त। अनि अल्फा भनेको चाहिँ के हो भन्दाखेरि इच एउटाको एब्जर्भिङ कोफिसियन्ट हो अथवा एब्जर्भेसन कोफिसियन्ट हो है। तर हामीलाई चाहिँ एब्जर्भेसन कोफिसियन्ट इच एउटाको भन्दा पनि मिन चाहिँ चाहिन्छ होइन, जसलाई हामी के भन्छौँ अल्फा एस गर्छौँ, जसलाई हामी के भन्छौँ टोटल एब्जर्प्सन कोफिसियन्ट भन्छौँ है, टोटल एब्जर्प्सन कोफिसियन्ट। अब यस्तै कहाँ कहाँमा लाग्छ भन्दाखेरि अहिले न्युमेरिकलमा भन्दै भन्दै जान्छु। अनि अर्को हामीलाई कहिले रिभरबरेसन टाइम सोध्छ, कहिले मिन फ्री पाथ निकाल्न सक्छ। मिन फ्री पाथलाई हामी के भन्छौँ भन्दा सिग्मा भन्छौँ। सिग्मा भनेको के भन्छ 4 क्यापिटल भी बाई एस। अब यहाँ क्यापिटल भी आयो भनेपछि भी भनेको भोल्युम हो भनेर भन्नु पऱ्यो कि, एस भनेको टोटल सर्फेस एरिया हो, यो मैले लेखिरहेको छु। अब number of reflection per second भनेको यस स्मल भी बाई कति आयो, 4 क्यापिटल भी आयो। अब यहाँ बुझ्नुपर्छ यस भनेको चाहिँ के हो भन्दाखेरि त्यो यसको सर्फेस एरिया हो कि, त्यो एउटा टोटल सर्फेस एरिया भइहाल्यो। भी भनेको के हो भन्दाखेरि भेलोसिटी हो, भी भनेको के हो भन्दाखेरि भेलोसिटी हो। 4 भनेको 4 भइहाल्यो र यहाँ चाहिँ क्यापिटल भी भनेको के हो भन्दाखेरि भोल्युम हो। त्यो तलको माथिको भी र तलको भीमा चाहिँ झुक्किन सक्छ। जतिसुकै लेख्दाखेरि स्मल भी भनेको के हो भन्दाखेरि भेलोसिटी, क्यापिटल भी भनेको के हो भन्दाखेरि भोल्युम भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो है त। ल अब टोटल एब्जर्प्सन कोफिसियन्ट निकाल्ने, सधैँ हामीलाई अल्फा एसको भ्यालु ट्याक्क टिपेर राख्ने जस्तो दिँदैन। हामीले जस्तै क्वेसन कसरी सोध्छ भन्दाखेरि जेनरली क्वेसन सोध्ने ट्रेन्ड कस्तो छ भन्दाखेरि जस्तै एउटा मान्छे छ अरे, एउटा मान्छेको चाहिँ एब्जर्प्सन कोफिसियन्ट छ 4.7 छ, त्यस्ता 150वटा मान्छे छन् त्यहाँ होइन। जस्तै एउटा फ्लोर छ, फ्लोरको चाहिँ 0.23 छ एब्जर्प्सन कोफिसियन्ट होइन। अनि त्यसपछि हल छ अनि वाल छन्, इच वालको चाहिँ एब्जर्प्सन कोफिसियन्ट भनेको 0.15 छ भनेर चाहिँ त्यस्तै त्यस्तै सोध्छ। अब त्यो एउटाको 0.47 दिएछ, एउटाको 0.23 दिएछ, एउटाको 0.15 दिएछ, अब कुन राख्ने कुन राख्ने हुन्छ होइन। त्यसको लागि हामीले के भन्छ एउटा अल्फा एसको भ्यालु निकाल्न पर्ने हुन्छ, जुन निकाल्ने फर्मुला भनेको यस्तो हुन्छ, alpha 1 S1 plus alpha 2 S2 plus alpha 3 S3 plus alpha 4 S4 plus alpha 5 S5 भनेर चाहिँ हुन्छ। जस्तै मान्छेको केसमा दियो ल, मान्छेको केसमा दियो, जस्तै यो भनेको चाहिँ के छ, यो भनेको चाहिँ ह्युमनको हो, मैले यहाँ एउटा इक्जाम्पल गरिदिनु लाएँ। यो भनेको ह्युमनको केसमा हो, यो भनेको मानव फ्लोरको भयो, ठिक छ। अनि यो भनेको चाहिँ के भन्दाखेरि के भएको भन्दाखेरि वालको भयो अथवा साइडको भनौँ अथवा वालको भनौँ न। यो चाहिँ के हो भन्दाखेरि वालको है, यो चाहिँ वालको चाहिँ यति दियो, वालको एरिया दियो होला हामीलाई कति A2, यसको एरिया दियो होला हामीलाई कति A1। भनेपछि अब हामीले यसको त्यो हलको चाहिँ के त अल्फा एसको भ्यालु, नेट अल्फा एसको भ्यालु कति भनेर निकाल्नका लागि सुन, यो ह्युमनको कति, यो एउटा मान्छे कति 0.47 इन्टु कतिवटा मान्छे छन् हाम्रो 150वटा छन्, इन्टु 150, ठिक छ, प्लस अनि फर्मुला के हो अल्फा 1 S1 हो। अल्फा 1 भनेको चाहिँ के हो यसको 0.23 23 इन्टु S1, S भनेको के हो सर्फेस एरिया हो, जुन हामीलाई के दिएछ A1 दिएछ, यो इन्टु A1 plus यस्तै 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 गरेर त्यहाँ जे जे दिएछ ती सबैको चाहिँ हामीले निकालेर चाहिँ एउटा नेट अल्फा एसको भ्यालु चाहिँ निकाल्नुपर्छ। अनि त्यो नेट अल्फा एसको भ्यालु चाहिँ हामीले यहाँ लगाएर राख्यौँ भने बल्ल के आउँछ रिभरबरेसन टाइम आउँछ। कहिलेकाहीँ हामीलाई के दिन्छ भन्दाखेरि अल्फाको भ्यालु निकाल भन्दैन, जस्तै अल्फा एसको भ्यालु दिन्छ अनि अल्फाको भ्यालु निकाल भन्छ। त्यो भन्यो भने के गर्ने, यस भनेको के हो, यस भनेको चाहिँ यसमा भएको जुन यो यस छ, यस भनेको के हो त्यो हलको अथवा त्यो एरियाको जे दिन्छ हामीलाई त्यसको टोटल सर्फेस एरिया हो नि त। भनेपछि यी सबैको सर्फेस एरिया जोडिदिएपछि S1 plus S2 plus S3 जोडिदिएपछि के आउँछ भन्दाखेरि एउटा यसको भ्यालु आउँछ, हो कि होइन? सबैको सर्फेस एरिया जोडिदियौँ भने हामी के आउँछ यसको भ्यालु आउँछ। अनि अल्फा यसको भ्यालु छ अनि यसको भ्यालु छ भनेपछि यसबाट हामीले के गर्न सकिन्छ अल्फाको भ्यालु निकाल्न सकिन्छ। यस्तो पनि एउटा क्वेसन छ होला, यो हामी गर्दै जान्छौँ। अब लाउडनेस फर्मुला यो चाहिँ खासै इम्पोर्टेन्ट त छैन तर सोध्न चाहिँ सक्छ है, यो चाहिँ पढिराखौँ। लाउडनेस फर्मुला यल भनेको चाहिँ 10 log base 10 I by कति हुन्छ I not हुन्छ। I not भनेको चाहिँ के भन्दा इनिसियलमा भइहाल्यो इन्टेन्सिटी, I भनेको चाहिँ के सर्टन टाइम टी पछि चाहिँ इन्टेन्सिटी यति छ भनेर चाहिँ हामीले के गर्छ दिन्छ है। अल्फा भनेको average absorption coefficient of hull हो भन्छ। जस्तै कुनै एउटा हल दियो छ भने त्यसको चाहिँ एभरेज एब्जर्प्सन कोफिसियन्ट निकाल भन्यो भने के दियो अल्फा निकाल्ने भनेर चाहिँ मैले यो नोट लेखिदिएँ, त्यही पनि मैले भनिसकेको छु यो कुरा। ल यो क्वेसन हेरौँ है त। Calculate the reverberation time for a hull of volume. Volume भनेपछि क्यापिटल भी दियो हामीलाई, के के दियो लेख्दै लेख्दै जाऊँ, सजिलो हुन्छ त्यति भएपछि। ल क्यापिटल भी दियो एउटा हामीलाई, क्यापिटल भी यस्तो दियो हामीलाई, ठिक छ, भोल्युमको लागि।
अनि which are the seating capacity of 110, 110 जनालाई चाहिँ के गर्न राख्न सकिन्छ एउटा हललाई चाहिँ 110 जना अट्ने रहेछन् है। With full capacity of audience है, त्यहाँ फुल क्यापेसिटी पुरै अडियन्स भरियो भने त्यति चाहिँ हुने रहेछ। When the audience are occupying only cushion seat, cushion seat भनेको चाहिँ के भन्दाखेरि कभर गरेको सिट भनेको हो है, यो खासै यो मिनिङ यसको यो अर्थले राख्दैन। Relevant data can be taken from the following table, following टेबलबाट चाहिँ रिलेभेन्ट डाटा चाहिँ लियो भने जस्तै सर्फेस भन्यो नि, यो सर्फेस भनेको के के हुनसक्छ, जस्तै एउटा हल छ भनेपछि त्यसमा के हुनसक्छ, वाल हुनसक्छ, सिलिङ हुनसक्छ, विन्डो हुनसक्छ, डोर हुनसक्छ, चेयर हुनसक्छ होइन, अनि त्यहाँ अडियन्स पनि हुनसक्छ नि त, त्यहाँ अडियन्स हुन सक्यो कि सकेन, सक्यो भनेपछि अडियन्स र चेयरलाई हामीले एकै ठाउँ गरिदिन्छौँ। जस्तै जतिवटा चेयर त्यतिवटा अडियन्स भन्ने त हुँदैन नि त, कोही भुइँमा पनि बसिदिन सक्छ, त्यो पनि हामीले कन्सिडर गर्नु पऱ्यो। तर यहाँ हामीले के भन्यो, when audience are occupying only त्यो कुसन सिट मात्रै भनेको छ नि त हामीले। अब यो चाहिँ ख्याल गर्नुपर्छ है न्युमेरिकल गर्दाखेरि, कि अडियन्सहरूले के गरेछन् भन्दाखेरि यो वाला सिट मात्रै अकुपाई गरेछन् भनेर चाहिँ हामीले हेर्नु पऱ्यो, बुझ्न चाहिँ भयो। अब यो न्युमेरिकल गर्दै जाँदाखेरि चाहिँ थाहा हुने कुरा हो। जस्तै यहाँ अब के गर्नुपर्छ है, यहाँ के भएछ, सायद यो फन्ट सपोर्ट गरेन होला यसले है, यहाँ यस्तो भएर जस्तै टोटल एब्जर्प्सन कोफिसियन्ट भनेको के हो, अल्फा एस हो है, मैले होइन भनेको टोटल एब्जर्प्सन कोफिसियन्ट भनेको के हो, अल्फा एस हो। अल्फा एसको फर्मुला के हुन्छ, alpha 1 S 1 plus alpha 2 S 2 plus हुँदै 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 त्यहाँ जतिवटा दिएछ त्यतिसम्मको जोड्ने हो नि। जस्तै हामीले के के दिएछ यहाँ, एउटा प्लास्टर वालको जोड्न पऱ्यो, एउटा सिलिङको जोड्न पऱ्यो, एउटा डोरको जोड्न पऱ्यो, एउटा चेयरको र अडियन्सको चाहिँ जोड्न पऱ्यो। भनेपछि हामीले एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, एउटा दुईवटा तिनवटा चारवटा र यस्तै गरेर पाँचवटाको चाहिँ हामीले थाहा पाउनु पऱ्यो, किनकि हामीलाई पाँचवटा सर्फेसमा चाहिँ उ गरेर दिएछ नि त। जस्तै सुरुमा प्लास्टर वालको हेरौँ, प्लास्टर वालको एब्जर्प्सन कोफिसियन्ट कति, अल्फा वानको भ्यालु कति, अल्फा प्लास्टर वालको केसमा कति, अल्फा वानको 0.03 इन्टु एरिया कति छ 98, सर्फेस एरिया 98, ठिक छ। प्लस अनि सिलिङको केस हेरौँ, सिलिङकोमा 0.04 इन्टु कति एरिया 144, यहाँ आइहाल्यो। अब वुडन डोरको केसमा हेरौँ, डोरको एब्जर्प्सन कोफिसियन्ट कति 0.06, अनि कति आयो एरिया 15, यहाँ आइहाल्यो, सकिहाल्यो कुरो। जस्तै अब त्यसपछि हामी कहाँ जान्छौँ भन्दाखेरि चेयरमा हेरौँ है त, चेयरमा के कोफिसियन्ट एब्जर्प्सन कति 1, कतिवटा खान चेयर 88वटा खान, यी 88 भइहाल्यो, ठिक छ। अब अडियन्स चाहिँ कति छन्, यी फुल कम्प्याक्टेसनमा कतिजना बस्न सक्छ भन्दाखेरि 10जना, जस्तै त्यो 110, सरी 10जना होइन 110जना चाहिँ बस्न सक्छन् फुल कम्प्याक्टेसनमा भनेछ। तर तिनीहरूले के गर्छ भन्दाखेरि यो सिट चाहिँ अकुपाई गर्छन्। सिट कतिजनाले, 88जनाले त सिट अकुपाई गरे, 88जनाभन्दा बढी जुन 110 माइनस 110 माइनस कति छ भन्दा 88, जुन यो 110 माइनस 10 माइनस 88 भनेको जति पनि रहन्छन् तिनीहरू चाहिँ कहाँ बसे भन्दाखेरि सिटमा बसेनन् कि अन्त कतै बसे। तर छन चाहिँ छन्, फेरि 110 जना हराएका भनेका होइनन्, 88वटा सिट छन् भनेर 88 मात्रै गरिदिने चाहिँ हामीले गर्न सक्छौँ, तर त्यो चाहिँ गर्न भएन। 110 जना चाहिँ फुल कम्प्याक्टेसनमा राख्न सक्छ भनेपछि सिटमा बसुन् कि नबसुन् तिनीहरू त्यहाँ छन्। राख्दाखेरि हामीले कति राख्नु पऱ्यो, 110, 110लाई नै लिएर चाहिँ क्यालकुलेसन गर्नुपर्छ है त। इच पर्सनको कति 0.47, 110 जना आउने, 150 दिएर फेरि 150 गरिदिने होइन, किन गरिदिने होइन भन्दाखेरि त्यो हलमा 110 जनाभन्दा बढी अट्दैन भनेपछि 150को त हामीले क्यालकुलेसन गर्नै पाइन्न। त्यही भएर हो त्यो हलमा जति अट्छन् त्यति चाहिँ राख्नु पऱ्यो, भनेको 110 चाहिँ हामीले के गर्नु पऱ्यो, राख्नु पऱ्यो। त्यो राख्दाखेरि के आउँदो रहेछ भन्दा अल्फा एसको भ्यालु भनेको 149 पनि कति आउँदो रहेछ, 3 आउँदो रहेछ। अनि सबानी रिलेसनले हामीलाई के भन्छ, टाइम सरी रिभर्बरेसन टाइम भनेको 0.16, अनि total volume of hall by कति हुन्छ भन्दाखेरि अल्फा एस हुन्छ 0.16 भनेको यो टोटल भोल्युम अफ हल भनेको यहाँ देखाइ 1400, 1400 भनेको यो भइहाल्यो। अल्फा एसको भ्यालु भनेको यति छ। त्यसबाट हाम्रो के आउँछ भन्दाखेरि के के भ्यालु आउँछ, जुन भनेको कति भयो 1.5 सेकेन्ड भयो। यो भनेको रिभर्बरेसन टाइम आइहाल्यो। ल अब अर्को क्वेसन यस्तो छ, the volume of a room is 980 meter cube. जस्तै यो क्वेसन पनि एकदम सजिलो, ठ्याक्क अहिले जस्तै छ। एउटा के छ भन्दाखेरि रुम छ, अहिले हल भनेको छ, अहिले रुम भने के फरक पर्छ र, भोल्युम भनेको कति हो 980, 980 कति छ मिटर क्युब भनेको क्या भोल्युम आयो। The wall of the room is यति छ अरे, the area sorry the वालको एरिया दियो हामीलाई कति 150 दियो। सिलिङको एरिया पनि हामीलाई दिएछ, फ्लोरको एरिया पनि दिएछ हामीलाई। यहाँ कहाँ गयो फ्लोरको एरिया पनि हामीलाई कति दिएछ भन्दाखेरि 90 मिटर स्क्वायर दिएछ। The average sound absorption coefficient, ल एभरेज साउन्ड एब्जर्प्सन कोफिसियन्ट भनेको कति अल्फा एस भनेर सोध्यो। एभरेज साउन्ड एब्जर्प्सन कोफिसियन्ट भनेको अल्फा एस है। फर वाल, वालको लागि कति दियो भन्दाखेरि वालको लागि मात्रै छुट्टै दिएर रहेछ यसले त, यहाँ त्यस्तो सोधेको रहन्छ। Average sound absorption coefficient alpha को भ्यालु वालको लागि अल्फा वान, जस्तै वाललाई मैले 1 भन्यो भने अल्फा वानको भ्यालु कति दिएर रहेछ भन्दाखेरि हामीलाई 0.03 दिएको रहेछ। अनि सिलिङको लागि कति दिएर रहेछ भने सिलिङलाई मैले 2 भन्छु ल, सिलिङमा मैले 2 भन्यो भने अल्फा 2 को भ्यालु कति दिएर रहेछ भन्दाखेरि 0.80 दिएको रहेछ। अनि त्यसपछि फ्लोरको लागि फ्लोरलाई मैले 3 भन्यो भने अल्फा 3 को भ्यालु कति होला? अल्फा 3 को भ्यालु दिएर रहेछ 0.06 भनेर चाहिँ हामीलाई के रहेछ दिएको चाहिँ रहेछ है त। अनि calculate the average sound absorption coefficient. Average sound absorption coefficient भनेको के हो भन्दाखेरि त्यो हलको लागि एभरेज साउन्ड एब्जर्प्सन कोफिसियन्ट भनेको अल्फा एस, अल्फा एसको भ्यालु निकाल्न थाहा छ, alpha 1 S 1 plus alpha 2 S 2 plus alpha 3 S 3 कुरै सक्यो, यहाँ अब केही गर्नै परेन होइन। अनि रिभरबरेसन टाइम निकाल्नु भन्छ, अल्फा एस आएपछि रिभरबरेसन टाइम यतिकै आउने भयो। ल प्रोपर क्यालकुलेसन गरौँ है त। सिलिङ सुरुमा वालको लेखौँ है त। वालको लागि के गरौँ, एस वानको भ्यालु होला, अल्फा वानको भ्यालु होला। सिलिङको लागि के भन्छ अल्फा टूको भ्यालु हेरौँ, एस टूको भ्यालु हेरौँ, ठिक छ। वालको यो चाहिँ हामीले लेख्न पऱ्यो यस्तो, ठिक छ। सिलिङको लागि हेरौँ पहिला, सिलिङको एरिया भनेको कति दिएर रहेछ भन्दा 95 दिएर रहेछ, ठिक छ। सिलिङको चाहिँ हामीलाई के चाहियो भन्दाखेरि अल्फा टूको भ्यालु भनेको कति 0.80, 0. कति दिएर 80। वालको भनेको कति दिएछ 150 दिएछ, वालको भनेको 150 दियो। अल्फा वानको भनेको कति दियो, खै अल्फा वान भनेको यति दियो यहाँ 0.03, 0 कति दियो 03 दियो, ठिक छ। अब वालको आयो, सिलिङको आयो। अब हाम्रो के को चाहियो फ्लोरको हेरौँ। फ्लोरको भनेको अल्फा थ्री भनौँ, एस थ्री भनौँ, ठिक छ। ल अल्फा थ्रीको भ्यालु कति दियो होला फ्लोरको लागि 0.06 दियो, 0.06 दियो। एरिया भनेको कति दिएछ हामीलाई 90 दिएछ, यो हामीलाई थाहा छ। सबै एसआई युनिटमा छ, त्यही भएर यहाँ मैले युनिट चाहिँ केही पनि लेखिनँ है। यो 90 हो। ल ल यो भनेको त्यस्तो आयो। भनेपछि हामीले के निकाल्नु पऱ्यो भन्दा एभरेज साउन्ड एब्जर्प्सन कोफिसियन्ट निकाल्नु भन्छ, भनेको अल्फा एसको भ्यालु निकालिदिउँ न त। अल्फा एस के गाह्रो छ अरे, अल्फा एस भनेको alpha 1 S 1 plus alpha 2 S 2 plus alpha 3 S 3 हुन्छ हो। जस्तै alpha 1 S 1, alpha 1 भनेको कति हो 0.03, 03 into 150 plus alpha 2, alpha 2 भनेको 0.80 into 95, 95 plus alpha 3 भनेको 0.06 इन्टु कति छ भन्दा 90 हुने भयो। यसबाट के आउला भन्दाखेरि अल्फा एसको भ्यालु एउटा के आउला समथिङ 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 त आउँछ क्यालकुलेटर हानेपछि। अनि रिभरबरेसन टाइम निकाल्ने सब आइरहेछ 0.16 भी बाई कति हुन्छ भन्दाखेरि अल्फा एस हुन्छ। यसबाट चाहिँ हामी डाइरेक्ट निकाल्न सक्छौँ 0.16 इन्टु भी भनेको भोल्युम कति छ 980, 980 बाई अल्फा एसको भ्यालु भनेको कहाँ आउँछ ठ्याक्कै यहाँनिर आउँछ, त्यसलाई ल्याएर राखौँ, क्यालकुलेटर गरिदिउँ, क्यालकुलेटर हानिदिउँ। त्यो भनेको के आउँछ भन्दाखेरि समथिङ कति आउँछ सेकेन्ड आउँछ, जुन भनेको रिभरबरेसन टाइम भइहाल्यो। ल यसमा पिपल ह्युमन केही पनि दिएन, त्यही भएर क्वेसन एकदम सजिलो भयो। ल अर्कोमा जाउँ। अर्कोमा के भन्छ how much acoustic power enters the window of a area. ल जस्तै विन्डोको हामीलाई के दियो भन्दाखेरि एरिया दियो via the sound wave. Sound वेभको त्यो स्ट्यान्डर्ड इन्टेन्सिटी भनेको I not, standard intensity भनेको I not है, स्ट्यान्डर्ड इन्टेन्सिटी भनेको I not हो भनेर चाहिँ बुझ्नु पऱ्यो। ठ्याक्कै यहाँ लेखिहालेँ मैले, स्ट्यान्डर्ड इन्टेन्सिटी भनेको I not भनेको कति आयो यति आयो 10 to the power -12 watt per meter square. Watt per कति छ सेन्टिमिटर स्क्वायर थियो, सेन्टिमिटर स्क्वायरलाई के गर्दा मिटर स्क्वायरमा लैजाँदाखेरि कति आयो यति आयो। The window opens on a street where the street noise results in a intensity level at the window of 60 decibel. भनेपछि सुरुमा चाहिँ के थियो भन्दाखेरि यति थियो अरे, बुझौँ है। स्ट्यान्डर्ड इन्टेन्सिटी लेभल चाहिँ त्यो विन्डोबाट चाहिँ जुन यो साउन्ड वेभ छिर्दाखेरि स्ट्यान्डर्ड इन्टेन्सिटी चाहिँ कति थियो भन्दा यतिको छिरेको थियो। अब हामीले के गरिदियौँ भन्दाखेरि विन्डो चाहिँ खोलिदियौँ अरे, ल खोलिदियौँ त्यहाँ है, स्ट्रिटतिर भएको एउटा चाहिँ के भन्दाखेरि विन्डो चाहिँ खोलिदियौँ। त्यो विन्डो खोलेपछि के भयो स्ट्रिटको नोइज पनि के भयो भन्दा त्यहाँभित्र छिर्ने भयो। त्यसपछि के भयो भन्दाखेरि त्यो साउन्डको चाहिँ इन्टेन्सिटी लेभल चाहिँ तलमाथि भयो। त्यो अनि त्यो तलमाथि भएर चाहिँ एउटा फाइनल इन्टेन्सिटी लेभल जुन यल छ त्यो भनेको कति आयो भन्दाखेरि 60 डेसिबेल आयो। 60 डिबी भनेको यो 60 डेसिबेल। अब यो जहिलेसुकै क्यालकुलेसन गर्दाखेरि हामीले केमा गर्नुपर्छ भन्दाखेरि डेसिबेलमा गर्नुपर्छ, यो चाहिँ हामीले जान्नुपर्ने कुरो हो है। ल अब यहाँ नर्मल क्यालकुलेसन गर्ने हो, यो कम्प्लेक्स केही पनि छैन। अगाडि एउटा फर्मुला थियो कि मैले फर्मुला लेखिदिएको थिएँ, त्यहाँ लेखेको फर्मुला के थियो भन्दाखेरि लाउडनेस जुन यल छ, यल भनेको चाहिँ भन्छ 10 log 10 intensity I by कति हुन्छ भन्दाखेरि I not हुन्छ भनेर चाहिँ लेखेको थिएँ।
अब यो डेसिबलमा दियो भने डेसिबलमा दिएको भनेको यो इन्टेन्सिटी लेभल, यो भनेको के भन्दा लाउडनेस हो। लाउडनेस यलको ठाउँमा कति राख्नु पऱ्यो भन्दा डेसिबलमा भएको। फेरि यहाँ कहिलेकाहीँ बेलमा दिएला, बेलमा दियो भने त्यसलाई के गर्नु पऱ्यो भन्दा डेसिबलमा चाहिँ लैजानै पर्छ है। बेलमा दियो भने पहिला डेसिबलमा कन्भर्ट गर्ने अनि बल्ल चाहिँ हामीले के गर्ने भन्दाखेरि यो यल भएको ठाउँमा चाहिँ राख्ने हो है। ल यलको ठाउँमा कति राख्नु पऱ्यो 60 डेसिबलको ठाउँमा कति राख्नु पऱ्यो 60 राखियो, ठिक छ। 10 भनेको 10 छ, लग 10 भनेको लग 10 छ, I by I not भनेको छ I by I not छ। आई नटको भ्यालु छ भनेपछि हामीलाई के निकाल्नु पर्ने रहेछ भन्दाखेरि इन्टेन्सिटी लेभल भने आई चाहियो क्या। अब हामीलाई यहाँको यो आई कति हुन्छ त नि भनेर चाहिँ हामीले के गर्ने निकाल्ने हो। ल त्यो निकालिदिउँ, ठिक छ। त्यो निकाल्नलाई के गाह्रो छ र? अब त्यो निकाल्न त के गाह्रो भएन नि। अब यो लग बेस 10 छ, लग बेस 10को चाहिँ इन्भर्स भनेको कति हुन्छ? लग बेस 10को इन्भर्स भनेको कति हुन्छ? 10 टु the, जस्तै लग बेस 5 छ भने यसको इन्भर्स भनेको कति हुन्छ भन्दाखेरि 10 टु the power कति हुन्छ? 5 हुन्छ, त्यो हामीलाई थाहा छ। अब ठ्याक्कै त्यही गर्ने, क्यालकुलेटरमा त्यही गरौँ। जस्तै यसको चाहिँ इन्भर्स लिइदिउँ दुईतिरै। ल यसको इन्भर्स लिँदाखेरि के हुन्छ? यस्तो आएको छ। अब यसको इन्भर्स लिँदाखेरि के हुन्छ? उतापट्टि कति आउने 10 to the power 6 equal to 10को power log 10 I by कति हुन्छ भन्दाखेरि I not हुन्छ नि त। I by कति हुन्छ? I not हुने हो, ठिक छ। 10 र लग 10 चाहिँ काटिन्छ, इन्भर्स हो। मैले अघि भनिसकेँ 10 to the power 6 equal to कति हुन्छ भन्दाखेरि I by कति हुन्छ भन्दा I not हुन्छ। यो चाहिँ मैले यसरी डाइरेक्ट गरिदिएको, यो चाहिँ तिमीहरूले बुझ्नु पऱ्यो है त। ल अब यसबाट के आउँछ भन्दाखेरि आईको भ्यालु निकाल्नु, 10 टु the power 6 कति हुन्छ? I not, यो त मल्टिप्लाई गरेको भइहाल्यो। आई नटको भ्यालु छ भनेपछि त्यसबाट के आयो? आईको भ्यालु आयो। आईको भ्यालु आएपछि अब हामीलाई के चाहियो भन्दाखेरि पावर निकालिदिउँ न त। पावर निकाल्नु पऱ्यो। पावर भनेको चाहिँ के भन्छ त? इन्टेन्सिटी इन्टु एरिया। जहिलेसुकै जेसुकैको केसमा सोधोस् इन्टेन्सिटी भन्ने कुरा आएछ भने पावर भनेको जहिलेसुकै त्यही गर्ने, के गर्ने? Intensity into area, intensity into area, यो घोकेर राखेको हुन्छ। इन्टेन्सिटी भनेको चाहिँ कति आएको छ भन्दाखेरि 10 to the power -6 आएको छ। एरिया हामीलाई दिएछ 1.58 भनेपछि त्यसबाट हामीलाई हेर्न सक्यौँ, क्यालकुलेटर हालेर पावर निकाल्न सकिहालिन्छ। ल यो भनेको नर्मल क्वेसन थियो, सजिलो थियो, भइहाल्यो। ल अब अर्को यो क्वेसनले के भन्छ? A room has dimension of यति यति यति। ल हामीलाई डाइमेन्सन दियो, length breadth height, length breadth र के दियो भन्दाखेरि हाइट दियो, एलबिएच भनेको यति दियो। एलबिएच दियो भने त्यसबाट के गर्न सकिन्छ? सर्फेस एरिया एस निकाल्न सकिन्छ। 2 into LB plus BH plus LH भन्ने हामीले 9 10 कता पढेको फर्मुलाले। अनि त्यसबाट हामीले के भन्छ? भोल्युम पनि निकाल्न सकिन्छ, length into breadth into height गरेर होइन। अनि त्यसलाई मिन फ्री पाथ निकाल भन्यो, मिन फ्री पाथ भनेको के हो? सिग्मा हो, सिग्मा हो। सिग्माको भ्यालु चाहिँ निकाले हामीसँग फर्मुला छ, त्यसले निकालिहालिन्छ। अनि number of reflection made per second, number of reflection made per सेकेन्डको पनि हामीसँग के छ? फर्मुला छ अगाडि हेरेको, त्योबाट गर्न सकिन्छ। Per second wave with the wall of the room, अब रुमको वालले भनेपछि यहाँबाट कन्डिसन लगाउनु पर्ने होला, त्यो हामीले बुझिरहेको छौँ होइन। अनि भेलोसिटी अफ साउन्ड, साउन्डको भेलोसिटी जुन हामीले क्यापिटल भी र स्मल भीमा हामी झुकिन्छौँ भनेर मैले भनेको थिएँ। क्यापिटल भी भनेको के हो अरे? भोल्युम हो, ठिक छ। स्मल भी भनेको चाहिँ जुन छ त्यो भनेको के हो भन्दाखेरि भेलोसिटी हो। जस्तै अब यहाँ यो भेलोसिटी दियो नि त, अब यसलाई हामीले नोटेसन दिँदाखेरि के दिनु पऱ्यो? स्मल भी दिनु पऱ्यो र यसबाट क्यालकुलेट गरेर आएको जुन भोल्युम छ त्यसलाई हामीले के दिनु पऱ्यो? नोटेसन क्यापिटल भी चाहिँ दिनु पऱ्यो है त, नत्र बिग्रिन्छ कुरो। ल अब मिन फ्री पाथ मैले निकालिदिइहाल्छु सिधै, अब यहाँ मैले धेरै कुरा गरिनँ। मिन फ्री पाथ भनेको चाहिँ फोर भी बाई एस हुन्छ भन्ने थाहा छ। अनि यस भनेको यो सर्फेस एरिया, जस्तै कुनै एउटा चाहिँ क्युबोइडवाला चाहिँ रुम छ अरे, यस्तो क्युबोइडवाला नभनौँ अझ रेक्टेङ्गुलर चाहिँ कुनै एउटा चाहिँ रुम छ अरे, 3Dमा हेरौँ है, एउटा चाहिँ रेक्टेङ्गल छ त्यसलाई चाहिँ 3Dमा हेरौँ भनेको के भन्दाखेरि क्युबोइड भन्छ नि त, त्यो वाला रुम छ जसको चाहिँ लेन्थ ब्रेथ र के छ हाइट थाहा छ भनेपछि सर्फेस एरिया निकाल्ने फर्मुला भनेको 2 into LB plus BH plus LH त हामीलाई थाहा छ। अनि के भन्दाखेरि भी भनेको भोल्युम, भोल्युम निकाल्ने फर्मुला भनेको L into B into S। यसबाट के आयो? मिन फ्री पाथ भनेको थियो है यति मिटर भनेर चाहिँ आइहाल्यो। ल मिन फ्री पाथ भनेको यति मिटर हुन्छ है त, यो आइहाल्यो। ल यो आइसकेपछि अब number of reflection per second भनेको एसबी बाई कति हुन्छ भन्दाखेरि फोर बी हुन्छ। जहाँ चाहिँ के हो, यहाँ चाहिँ स्मल भी आयो, स्मल भी भनेको ठाउँमा के हाल्नु पऱ्यो? भेलोसिटी हाल्नु पऱ्यो। अब हामीलाई भेलोसिटी दियो यहाँ, भेलोसिटी कति दियो है? 350 दिएछ। भनेपछि यस भनेको के भन्दा सर्फेस एरिया, योबाट क्यालकुलेट गर्ने 2 into LB plus BH plus LH भनेको 148 आयो, ठिक छ। इन्टु भी भनेको चाहिँ के भन्दा भेलोसिटी 350 आयो बाई 4 भनेको 4 नै छ, इन्टु भोल्युम, भोल्युम भनेको 6 इन्टु 4 इन्टु 5 यहाँ दिएछ 6 इन्टु 4 इन्टु 5, यो राख्दाखेरि कति आयो? Number of reflection per second भनेको 107 पोइन्ट कति आयो? 916 आयो है त। ल अर्को क्वेसनले के भन्छ भन्दाखेरि a lecture hall of volume, हलको भोल्युम दियो क्यापिटल भी, हामीले अब क्यापिटल भी लेखिहालौँ। क्यापिटल भी हामीलाई कति दियो भन्दाखेरि 12 into 10 to the power 4 meter cube आयो। यहाँ चाहिँ total absorption coefficient, total absorption coefficient भनेको के भन्दाखेरि अल्फा एस, अल्फा एसको भ्यालु कति रहेछ भन्दाखेरि 13,200 मिटर स्क्वायर रहेछ है त। अब ओपन विन्डो युनिट, एउटा ओपन विन्डोको यो चाहिँ युनिट छ। Entry of student in the hall, हलमा चाहिँ के आयो? स्टुडेन्ट आयो, स्टुडेन्ट आयो भनेपछि कोफिसियन्ट बाई अनदर भनेपछि के भन्दा स्टुडेन्ट चाहिँ के आयो भन्दाखेरि हलमा आए, अनि त्यो कोफिसियन्ट चाहिँ बढ्यो अरे कि, जस्तै कतिले बढ्यो भन्दाखेरि 13,200ले बढ्यो। यो भनेको चाहिँ के हो त, यदि इम्टी हल हुँदाखेरि पहिला के थियो, अल्फा एसको भ्यालु 13,200 थियो। अब स्टुडेन्ट छिरे, स्टुडेन्ट छिरेपछि के भयो, स्टुडेन्ट छिरेपछि के त अल्फा एस के हो भन्दाखेरि स्टुडेन्ट छिरेपछि एसटी लेख्यौँ है। अल्फा एस एसटी भनेको कति भयो भन्दाखेरि सुरुको यो प्लस पछि स्टुडेन्ट छिरेर बढेको हुनु पऱ्यो कि परेन। अल्फा एसटी भनेको सुरुको पनि कति छ 13,200 प्लस अनि पछि स्टुडेन्ट छिरेर कति राइज भयो, राइज भने नि त स्टुडेन्ट छिरेर कति राइज भयो, 13,200 राइज भयो, 13,200 चाहिँ के भयो भन्दा राइज भयो। भनेपछि यसमा चाहिँ दुईवटा चाहिँ रिभर्बरेसन टाइम निकाल्न सकिने भयो क्या। कसरी रिभर्बरेसन टाइम दुईवटा निकाल्न सकियो, सुरुमा यदि इम्टी हलको केसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एउटा टी not भनौँ ल, इम्टी हलको केसमा चाहिँ हामीले के गर्छौँ, टी not निकाल्छौँ। स्टुडेन्ट छिरिसकेपछि के गर्छौँ भन्दाखेरि टी वान निकाल्छौँ अथवा के निकाल्छौँ, टिएस निकाल्छौँ होइन। स्टुडेन्ट छिरेपछि मैले के निकाल्छु भन्दाखेरि यहाँ टिएस निकाल्छु, ठिक छ। अनि के भन्छ भन्दाखेरि चेन्ज इन रिभर्बरेसन टाइम भन्छ। चेन्ज इन रिभर्बरेसन टाइम कुन बेलामा चाहिँ रिभर्बरेसन टाइम धेरै आउँछ त्यो भएर घटाइदिने भनेको टी ठुलो टिएच टी ठुलो माइनस के गर्ने भन्दाखेरि टी सानो गरिदिने, टी ठुलो माइनस टी सानो गरिदिने। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चेन्ज इन रिभर्बरेसन टाइम आयो। ल यो चाहिँ अब फर्मुला थाहा छ, खुरखुर राख्ने त हो नि। जस्तै टी not भनेको के भयो भन्दाखेरि यस्तो फर्मुला थाहा छ, 0.16 V by कति हुन्छ अल्फा एस हुन्छ। भी भनेको के हो भन्दाखेरि भोल्युम वान हामीलाई थाहा छ होइन। टी नटको फर्मुला यो भयो। भी भनेको के भन्दाखेरि भोल्युम वान थाहा छ। अल्फा एस यदि इम्टी भएको केसमा कति हुन्छ 13,200 हुन्छ, मैले अघि भनिसकेँ। त्यसलाई क्यालकुलेसन गर्ने एउटा के भ्यालु आउँछ, ठिक छ। यसको भ्यालु चाहिँ केही आउला। अब रिभर्बरेसन टाइम विथ स्टुडेन्ट भइसकेपछिको रिभर्बरेसन टाइमलाई मैले के भन्छु टिएस भन्छु। यसमा पनि अरू गर्ने केही न, फर्मुला भनेको सेमै हो। अब हामीले यहाँ के गर्नु पऱ्यो, फर्मुला सेम भएपछि यो जुन अल्फा एसको भ्यालु छ पछि इन्क्रिज भएको भएर 13,200मा के गर्नु पऱ्यो, अर्को 13,200 चाहिँ के गर्नु पऱ्यो, एड गरिदिनु पऱ्यो। यसबाट कति आउँछ भन्दाखेरि 0.727 आयो। यहाँबाट एउटा के भ्यालु आउँछ, यी दुइटामा जुन ठुलो छ ठुलो माइनस के गर्ने सानो गरिदिने भनेको चेन्ज इन रिभर्बरेसन टाइम भयो। अथवा यहाँ चाहिँ के आउँछ भन्दाखेरि यस्तो हुन्छ, चेन्ज इन रिभर्बरेसन टाइम भनेको के हुन्छ, टिएस माइनस कति हुन्छ भन्दाखेरि T naught, TS minus T naught भनेको के भन्दाखेरि चेन्ज इन रिभर्बरेसन टाइम है। त्यो भनेको चाहिँ के भन्दा रिभर्बरेसन टाइमको चाहिँ चेन्ज हो भनेर चाहिँ हामीले बुझ्न सक्यो है त।